नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपाल विद्युत प्राधिकरणका अनुसार मासिक रूपमा विद्युत सेवा प्रयोग गरे बापत प्रत्येक ग्राहकले नियमित महसुल तिर्नुपर्ने व्यवस्था छ। तर यही अनुरूप सामान्य नागरिकले विद्युत सेवा उपयोग गरे बापत तोकिएको समयमा नै विद्युत महसुल नतिर्दा नेपाल विद्युत प्राधिकरणले जरिवाना मात्र तिराउँदैन, सेवा नै बन्द गर्छ। तर सरकारी निकायले वर्षौंदेखि बिजुली प्रयोग बापतको महसुल बक्यौदा राख्दा समेत विद्युत प्राधिकरण साधारण ग्राहकलाई जस्तै कठोर व्यवहार देखाउन नसक्ने अवस्थामा छ। उसै त बिजुलीको बक्यौता नतिर्ने सरकारी निकाय अहिले मन्त्रालयहरू आपसमा गाभिएपछि त झन बक्यौता कसले तिर्ने भन्ने गन्जागोल देखिएको छ। के छ त वास्तविकता, हेरौं यो रिपोर्ट।
आफैं कानुन कुल्चँदै कानुन कार्यान्वयन गर्ने निकाय। बीचमै रोकियो विद्युत महसुल असुल्ने अभियान। विभिन्न मन्त्रालय अन्तर्गत 40 करोड बढीको बक्यौता। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले 2073 भदौ 3 गतेबाट लामो समयसम्म विद्युत महसुल नतिर्ने ग्राहकको बिजुलीको लाइन काट्ने अभियान सुरु गरे। केही समय अभियानले खुब चर्चा बटुल्यो, तर 3 महिना बित्न नपाउँदै त्यो अभियान बीचमै सेलायो। अभियान अन्तर्गत झण्डै 3 महिनाको अवधिमा प्राधिकरणले 12,000 बढी महसुल नतिर्ने ग्राहकको विद्युतको लाइन काटिसकेको थियो अनि अभियान अन्तर्गत प्राधिकरणले 18 करोड बढी रकम पनि असुलिसकेको थियो। तर अभियानले निरन्तरता पाउन भने सकेन। अहिले पनि विभिन्न मन्त्रालयहरूबाट मात्रै 40 करोड भन्दा बढी रुपैयाँ बक्यौता रकम उठाउन बाँकी छ। कुन मन्त्रालयको कति बक्यौता? गृह मन्त्रालय अन्तर्गत 3,28,93,542 रुपैयाँ, स्थानीय विकास मन्त्रालय अन्तर्गत 25,43,67,594 रुपैयाँ, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गत 50,26,592 रुपैयाँ, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत 54,41,694 रुपैयाँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत 7,85,76,335 रुपैयाँ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत 15,77,892 रुपैयाँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 1,13,61,198 रुपैयाँ, रक्षा मन्त्रालय अन्तर्गत 3,53,313 रुपैयाँ, अर्थ मन्त्रालय अन्तर्गत 5,03,50,519 रुपैयाँ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 1,12,15,478 रुपैयाँ, तत्कालीन सिँचाइ मन्त्रालय अन्तर्गत 3,17,05,518 रुपैयाँ। समयमा महसुल नतिर्ने सामान्य ग्राहकलाई जरिवाना तिराउने तथा 35 दिनभित्र लाइन नै काट्ने प्राधिकरणले बक्यौतामा रहेका मन्त्रालयसँग यस्तै व्यवहार गर्न नसक्दा समस्या जटिल बन्दै गएको छ। 40 करोड बढी रकम त सरकारी निकाय, अझ भनौं मन्त्रालयको मात्रै हिसाब हो। अहिले विद्युत प्राधिकरणले विभिन्न तहका ग्राहकसँग 5 अर्ब भन्दा बढी विद्युत बक्यौता उठाउन सकेको छैन।
नेपाल विद्युत प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार करिब 5.5 अर्ब बाँकी बक्यौता रहेको छ।
बाँकी विद्युत बक्यौता उठाउन बारे सम्बन्धित निकाय लामो समयसम्म मौन हुनु चाहिँ आश्चर्यपूर्ण मानिएको छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछानेको रिपोर्ट।
अझ महत्त्वपूर्ण कुरा त के छ भने ग्राहकहरूको बिजुलीको लाइन काट्दै हिँड्ने विद्युत प्राधिकरणले आन्तरिक खपत बापत नै 1 करोड 3,86,422 रुपैयाँ बक्यौता रकम तिर्न बाँकी छ। कुनै पनि सर्वसाधारणले बिजुलीको महसुल तिरेन भने 60 दिनभित्रै लाइन काटिन्छ। तर करोडौं बक्यौदा उठाउन बाँकी हुँदा पनि ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणले सम्बन्धित मन्त्रालयबाट अझै पनि लाइन काट्न सकेको छैन। योभन्दा विडम्बना अरू के होला? कार्यक्रममा एकैछिन ब्रेकपछि विद्यार्थीसँग मनोमानी शुल्क असुल्ने निजी विद्यालयको वास्तविकता उजागरण गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। के तपाईँ शिक्षा ज्योति दिने ठानिएका विद्यालयले नै ठगिरहेका छन् भन्दा पत्याउनुहुन्छ? तर राजधानीका एक दर्जन भन्दा बढी नाम कहलिएका विद्यालयले कानुनको धज्जी उडाउँदै अभिभावकबाट चर्को रकम असुल गरेको भेटिएको छ। करिब 1.5 महिनादेखिको निरन्तर अनुगमनपछि अहिले आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले विद्यार्थी ठग्ने विद्यालय विरुद्ध कारवाही प्रक्रिया अघि बढाएको छ। ती विद्यालयले सरकारले तोकेको मापदण्ड मिचेर राजधानीका कतिपय चलेका विद्यालयहरूले तपाईसँग विभिन्न शीर्षकमा मनोमानी शुल्क असुलिरहेका छन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
राजधानीमा गुणस्तरीय शिक्षाका नाममा चरम ठगी, मनोमानी शुल्क असुल्दैछन् नाम चलेका विद्यालय। 15वटा निजी विद्यालय कारबाही प्रक्रियामा। के तपाईँ राजधानीका नाम चलेका विद्यालयहरूमा आफ्ना बालबच्चालाई पढाउँदै हुनुहुन्छ? त्यसो हो भने तपाईँ ती विद्यालयबाट ठगिरहनु भएको छ। सरकारले तोकेको मापदण्ड मिचेर राजधानीका कतिपय नाम चलेका विद्यालयहरूले तपाईसँग विभिन्न शीर्षकमा मनोमानी शुल्क असुलिरहेका छन्।
जिल्ला शिक्षा कार्यालयको मापदण्ड विपरीत भएर जुन सञ्चालन हुनु हुँदैन। शिक्षा क्षेत्र आम समुदायको सरोकारको विषय भएको कारणले गर्दा शिक्षा क्षेत्रलाई सरकारको शिक्षा मन्त्रालय र जिल्ला शिक्षा कार्यालयले जुन मापदण्ड राखेको त्यसको आधारमा मात्रै शुल्क लिनुपर्छ।
अहिले जुन यो चलिरहेको छ यो बिगबिगी, यो राम्रो कुरा होइन। र इमान्दारिता, एउटा सत्यता हुनुपर्छ, पवित्रता हुनुपर्छ शिक्षाको बारेमा।
हरेक वर्ष बच्चालाई एडमिसन फीको नाममा पैसा उठाइन्छ, त्यो के को लागि हैन? यो गर्नु हुँदैन। यसो गर्दाखेरि गार्जेनहरू, प्रत्येक गार्जेनलाई अप्ठ्यारो परेको छ। विभिन्न नाममा पैसा दिएको छ गार्जेनले, विभिन्न शीर्षकहरूमा पैसा लिएको छ, त्यसमा ओके नै गरेको छ। तर त्यही बच्चा आज यसपालि 5मा पढेको बच्चा अर्को पल्ट 6मा जाँदाखेरि फेरि उसलाई एडमिसनको नाममा पैसा लिइने कारण के हो कि? मैले यो बुझ्न सकेको छैन। एउटा अभिभावक हुनुको नाताले यो पीडित पनि म हो।
आफू धेरै नाफामा जानको लागि स्टुडेन्टहरूको अभिभावकलाई अनावश्यक रूपमा बोझ थप्ने काम गर्दा रहेछ।
यो हामीले लगाएको आरोप होइन। नियमनकारी निकाय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमनबाट खुलेको रहस्य हो। विभागले 1.5 महिना अघिदेखि गरेको अनुगमनका क्रममा काठमाडौँका नाम चलेका 15वटा विद्यालयले विद्यार्थीसँग मनोमानी शुल्क लिएको भेटिएको छ।
शिक्षा नियमावलीको अनुसूची 22 र चाहिँ संस्थागत विद्यालय शुल्क निर्धारण निर्देशिका 2072 लगायतका ऐन कानुनहरूको परिधिभित्र स्कुलहरूले चाहिँ आफ्नो चाहिँ फी स्ट्रक्चर छ कि छैन र विद्यालयलाई दिनुपर्ने सुविधाभन्दा बाहिर गएर उहाँहरूले फी लिनु भएको छ कि अथवा नलिनुपर्ने फीहरू, कानुन विपरीतका कामहरू फीहरू लिनु भएको छ या सुविधा दिनुभएको छ छैन भन्ने खालका कुराहरू हामीले चाहिँ अनुगमन गरेका थियौँ। त्यो अनुगमन गर्दा केही स्कुलहरूमा त्यो कैफियत भेटिसकेको छ र हामीले केही कानुनी प्रक्रिया पनि अगाडि बढाएका।
अनुगमनका क्रममा पूर्व प्राथमिक कक्षाका लागि नै चर्को शुल्क लिएको आरोप लागेका विभिन्न 15वटा विद्यालयमध्ये रातो बङ्गला र द चाँदबाग विद्यालय विरुद्ध त विभागले मुद्दा नै दर्ता गरेको छ। अनुगमनका क्रममा यी विद्यालयहरूले प्राथमिक उपचार, मर्मत सम्भार, आवास शुल्क लगायतका शीर्षक राखेर अधिक शुल्क लिएको विभागको दावी छ। यी हुन् विद्यार्थी ठग्ने विद्यालय।
Shri Pathshala Nepal Naya Baneshwar Kathmandu, Shri Rato Bangala school Patan Dhoka Lalitpur, Shri little angels Hattiban Lalitpur, Shri Rosebud school Buddhanagar Kathmandu, Shri Vidya Sanskar school Chelsea Baneshwar Kathmandu, Shri galaxy public school Gyaneshwar Kathmandu, Shri premier international Dhobighat Lalitpur, Shri Ganpati Pratishthan Gems school Dhobighat Lalitpur, Shri Nobel academy Naya Baneshwar Kathmandu, Shri the Chandbagh school Bansbari Kathmandu, Shri Budhanilkantha school Bansbari Kathmandu, Shri Ullens school Ullens education foundation Khumaltar Lalitpur, Shri rupees international school Prali Bafal Kathmandu, Shri Iyaphoril public school Kapan Kathmandu, Shri Kolora international school Prali Dhungedhara Kathmandu. अनुगमनका क्रममा अधिक शुल्क लिएको आरोप लागेका premier international, Shri Nepal Pathshala, galaxy public, little angels, Rosebud लगायतका विद्यालयले खेलकुद, क्यान्टिन, कम्प्युटर, किताब आदि शीर्षक राखी चर्को शुल्क असुल गरेको पाइएको थियो। यी विद्यालयहरूले न्यूनतम मासिक 21,460 रुपैयाँदेखि अधिकतम 26,750 रुपैयाँसम्म असुल गर्दै आएका थिए। अर्कोतर्फ यी विद्यालयहरूले भर्ना शुल्क बापत नै 75,000 र ट्युसन शुल्कका नाममा 25,000 रुपैयाँसम्म लिएको पाएपछि विभागले 1.5 महिनाको अनुसन्धानपछि मुद्दा दायरको प्रक्रिया अघि बढाएको हो। बाँकी 13वटा विद्यालयको हकमा भने अनुसन्धान प्रक्रिया जारी रहेको विभागले जनाएको छ। तर केही विद्यालयहरूलाई कारबाही गरे जस्तै गरेर अरूलाई उन्मुक्ति दिन खोजिएको त होइन भन्दै सरकारवालाले भने चिन्ता व्यक्त गरेका छन्।
निर्देशन विपरीत नचाहिएका शीर्षकहरूमा बढीभन्दा बढी शुल्क लिने, त्यति मात्रै होइन कि विद्यालयको भौतिक पूर्वाधार बनाउनको निमित्त, विद्यालयको चाहिँ पुनर्निर्माण गर्नको निमित्त, विद्यालयमा भत्किएका संरचना टाल्नको निमित्त समेत विद्यार्थीहरूबाट शुल्क असुल गर्ने काम भएको छ। सरकारी संयन्त्रबाट भएको बजार अनुगमनबाट त्यो कुरा प्रमाणित भएको अवस्थामा आपूर्ति विभागले केही विद्यालयहरूलाई सरकारी वकिलको राय मार्फत मुद्दादाताको लागि अभियोग पत्र समेत तयार पारेर पठाएको अवस्था छ।
उपभोक्ता हित संरक्षण विभागले कारवाहीको प्रक्रियामा गर्न आँटेको र उहाँहरूले मनोमानी शुल्क लिएको छ भन्ने सुन्न आयो। त्यस्तो कुरा सुन्दाखेरि आफूमा दुःख लाग्दो कुरा हो। शिक्षामा यस्तो हुनु राम्रो होइन र शिक्षा उपभोग्य वस्तु र व्यापार पनि होइन। जहाँसम्म विद्यालयले त्यसो गरेका छन् भने गरेका कुराहरूमा त्यो गर्न पाइँदैन, उहाँहरूलाई कारवाही गर्नुपर्छ। प्रचलित शिक्षा ऐन अनुसार कारवाही गर्ने हो, अरू निकायले कारवाही गर्ने होइन भन्ने हामीलाई लाग्छ।
कारबाहीको दायरामा पुग्न लागेका विद्यालयहरूले भने गुणस्तर कायम गर्न नसकेकाहरूले आफूहरूलाई फसाउन खोजेको आरोप लगाएका छन्। यद्यपि विभागले भने कारबाहीको दायरामा आएका अधिकांश विद्यालयले जिल्ला शिक्षा कार्यालयबाट स्वीकृत नै नलिई मनोमानी ढंगले मासिक र वार्षिक शुल्क लिएको जनाएको छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्ले र सन्तोष विके थापाका साथ गीताञ्जली अधिकारीको रिपोर्ट।
हो, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमनका क्रममा पूर्व प्राथमिक कक्षाका लागि नै चर्को शुल्क लिएको आरोप लागेका विभिन्न 15वटा विद्यालयमध्ये रातो बंगला र द चाँदवाग विद्यालय विरुद्ध त विभागले मुद्दा नै दर्ता गरेको छ। अन्य विद्यालयहरू पनि कारबाहीको दायरामा छन्। 15वटा बाहेक अरू विद्यालयको पनि अनुगमन भइरहेको विभागले जनाएको छ। अनुगमनका क्रममा अधिकांश विद्यालयहरूले प्राथमिक उपचार, मर्मत सम्भार, आवास शुल्क लगायतका शीर्षक राखेर अधिक शुल्क लिएको विभागको दावी छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।